सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 6, जुन चाहिँ च्याप्टरको नाम हो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स, होइन। यो च्याप्टरमा हामी पढ्छौँ भने, होइन, यो च्याप्टरबाट हाम्रो चाहिँ फाइनल एक्जाममा मोडल सिटमा देखाइएको छ, 10 मार्क्समा क्वेसन देखाइएको छ, होइन। अनि यो च्याप्टर पनि हामी पढ्छौँ भने च्याप्टर 5 जस्तै नै पर्फर्मेन्सको आधारमा न्युमेरिकलहरू रहेको छ। जसरी हामी माइक्रो फाइनान्सको पर्फर्मेन्स कस्तो छ, होइन, त्यस्तै आधारमा हामी न्युमेरिकल समस्याहरू गरेका थिए, होइन। यो च्याप्टरमा पनि हामी यसैको पर्फर्मेन्सको आधारमा हामी न्युमेरिकल समस्याहरूलाई गर्ने गर्छौँ। अनि जसरी हाम्रो च्याप्टर 5मा कम क्वेसनहरू देखाइएको थियो मोडल सेटमा, होइन, यो च्याप्टरमा पनि त्यस्तै देखाइएको छ, होइन। अनि मैले चाहिँ के गरेको छु कि यो च्याप्टरको फर्मुला नलेखेर डाइरेक्ट यसको हिसाबलाई नै सोल्भ गरि नै दिएछु। किन? किनभने यसमा हिसाबमा नै हाम्रो के भएको छ त, फर्मुला यसको छुपेको छ, त्यही भएर म गरिदिएछु। अब हामी पढ्छौँ यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको बेसिक कन्सेप्ट हो त हो के, होइन। हेर्नुहोस्, यसले हामी नेपालीबाट नै कन्भर्ट गर्न सक्छौँ। जस्तै सेभिङलाई हामी नेपालीमा बचत भन्छौँ, होइन, अनि क्रेडिट भनेको ऋण भयो, होइन, कोअपरेटिभ भनेको के हो त हाम्रो ऋण सहकारी संस्था हो, होइन, यो हो। त अब बचत र सहकारी संस्था भन्नाले हामी के बुझ्छौँ त? त्यही बचत र सहकारी संस्थामा रहेका मेम्बरहरूबाट चाहिँ उनीहरू के गर्छ त, बचतहरू सङ्कलन गरेर आफै मेम्बरहरूबाट बचत सङ्कलन गर्ने गर्छ, होइन, र आवश्यक परेको बेलामा त्यही मेम्बरहरूलाई ऋण प्रवाह गर्ने गर्छ, होइन। अनि यसको थ्योरी छ, होइन, थ्योरीहरू तपाईँहरू मजाले बुकबाट पढ्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ न्युमेरिकललाई कोट्याउन चाहेँ, होइन। अब हेर्नुहोस्, यसको पनि पर्फर्मेन्सलाई हामीले पढ्नुपर्छ। जस्तै Performance Evaluation of Saving and Credit Cooperative छ, होइन। अब यसको पनि हामी पर्फर्मेन्स कस्तो छ हामीलाई पत्ता लगाउनु पर्छ। त यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको यदि पर्फर्मेन्स हामीलाई पत्ता लगाउनु छ भने यसको चाहिँ इन्डिकेटरहरूबाट हामी के गर्छौँ त, यसको पर्फर्मेन्सलाई हामी पत्ता लगाउन सक्छौँ। त्यसको इन्डिकेटर हाम्रो छवटा छ, होइन। अब यो छवटाहरूमध्ये हाम्रो मोडल क्वेसनहरूमा छवटा देखाएको छैन, होइन, तिनवटाबाट नै हाम्रो न्युमेरिकल समस्याहरू दिएको छ। अनि हामी हेर्छौँ भने, होइन, फाइनान्सियलको मोडल सेटको आधारमा नै क्वेसनलाई दिने गर्छ। हामी ढिलो नगरिकन, होइन, यो च्याप्टरलाई हामी आजैको यही पार्ट भिडियोमा हामी के गर्छौँ त, सकाइ नै दिन्छौँ, होइन। एउटै भिडियोमा हामी के गर्छौँ त, यो च्याप्टरलाई सकाउने कोसिस गर्छौँ अनि सकि पनि हाल्छ। जस्तै हेर्नुहोस्, अब Performance Evaluation of Saving and Credit Cooperative छ, त्यसको लागि हामीलाई मतलब यिनीहरूको पर्फर्मेन्सलाई इभ्यालुएसन गर्नु छ भने कसको पर्फर्मेन्स? यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको, होइन। अब यसको हाम्रो छवटा छ, जस्तै प्रोटेक्सन इन्डिकेटर छ, होइन, इफेक्टिभ फाइनान्सियल स्ट्रक्चर इन्डिकेटर छ, त्यसपछि हाम्रो एसेट क्वालिटी इन्डिकेटर छ, त्यसपछि हाम्रो rate of return and cost indicator छ, त्यसपछि हाम्रो लिक्विडिटी इन्डिकेटर छ र एउटा हाम्रो ग्रोथ इन्डिकेटर छ। अब यो छवटा इन्डिकेटरहरूमध्ये मोडल सेटमा तिनवटा इन्डिकेटरको आधारमा नै हाम्रो मतलब क्वेसनहरू दिएको छ। जसरी मानिलिनुहोस्, एउटा चाहिँ दिएको छ यो rate of return and cost इन्डिकेटरको आधारमा, अर्को चाहिँ लिक्विडिटी इन्डिकेटरको आधारमा, अनि अर्को चाहिँ ग्रोथ इन्डिकेटरको आधारमा हामीलाई क्वेसन दिएको छ, होइन। अब मैले चाहिँ के गर्छु, यही तिनवटा खालको जुन हाम्रो मोडल सेटहरूमा क्वेसनहरू छ, त्यो क्वेसनहरूबाट नै म के गर्छु त, तपाईँहरूलाई फर्मुला एकैचोटि बुझाइ नै दिन्छु। अनि हाम्रो फर्मुलाको पनि काम भइहाल्छ र हाम्रो साथसाथै न्युमेरिकलको पनि काम भइहाल्छ, होइन। अब टाइम पनि हामीसँग बढी छैन, होइन, कि हामी एक दिन फर्मुला पढ्छौँ, त्यसपछि यदि यो सबै हामी बुकबाट पढ्छौँ भने 3-4 दिन 5 दिन समय लागिहाल्छ। त्योभन्दा राम्रो हाम्रो मोडल सेटको अनुसार हामी हेर्छौँ। अनि फाइनान्सको जसरी पनि मोडल सेट लड्ने सम्भावना चाहिँ हाम्रो 75%को हुने गर्छ। यदि हामी विगत इयरमा हेर्छौँ भने फाइनान्सको चाहिँ जति हाम्रो स्याम्पल मोडल सेटमा देखाइएको थियो, त्यसैको आधारमा आएको छ। त्यही भएर हामी मोडल सेटलाई नै के गर्छौँ त, फलो गर्छौँ। यदि तपाईँहरूसँग टाइम बच्छ भने बुकलाई पनि हेरिदिनु होला। जस्तै हेर्नुहोस्, यो 1 नम्बर क्वेसन यहाँ छ, यो सर्ट क्वेसन छ, होइन, केही छैन सर्ट क्वेसनमा। यहाँ मैले पहिला गिभेनलाई तानेछौँ, होइन। जस्तै यो सर्ट क्वेसनमा हाम्रो के के दिएको छ भनिरहेको छ यहाँ, हाम्रो Saving and Credit Cooperatives has net value of asset, net value of asset Rs कति? 3,50,000। Its paid up capital is Rs 1,10,000, होइन। पेड अप क्यापिटल कति दिएको छ?
1,10,000 दिएको छ अनि टोटल डिपोजिट दिएको छ 25,90,000 होइन। अनि भनिरहेको छ निकाल्नको लागि सोल्भेन्सी रेसियो होइन। हेर्नुहोस्, यो हाम्रो सर्टहरूमा जे जति छ नि, यो सोल्भेन्सी रेसियो होइन, यसैको इन्डिकेटरमा पर्ने गर्छ यो पनि। अब सोल्भेन्सी रेसियोको फर्मुला हामी गर्छौँ भने net value asset divide by paid up capital हुने गर्छ। Paid up capital and deposit दुइटै हुने गर्छ। पेड अप क्यापिटल पनि हुन्छ र डिपोजिट पनि हुने गर्छ। Net value asset divide by paid up capital and deposit हुने गर्छ। यो च्याप्टर सजिलो छ। किन सजिलो छ? किनभने यो च्याप्टरको जे जति रिक्वायर्ड हुन्छ, त्यही रिक्वायर्डबाट नै हामीलाई न्युमेरिकल समस्याहरू सोध्ने गर्छ। यो होइन कि हामीलाई वर्किङ नोट गरेर होइन भ्यालु लिएर आउनु छ, त्यस्तो छैन। यो सबै च्याप्टरको जुन हाम्रो यो च्याप्टर 6को जति न्युमेरिकलहरू छ, यो सबै न्युमेरिकलको गिभेनहरू क्वेसनमा नै हुन्छ। बस हामीलाई फर्मुला पुट गर्नु छ अनि त्यही फर्मुलाको आधारमा भ्यालुलाई यहाँ राखेर हिसाबलाई सोल्भ गर्नु छ, बाँकी केही गर्नु छैन। जस्तै net value asset divide by paid up capital and deposit हुन्छ त नेट भ्यालु एसेट हाम्रो यहाँ कति दिएको छ? 3,50,000, 3,50,000 यहाँ भयो। अनि paid up capital and deposit छ त पेड अप क्यापिटल कति? 1,10,000 एन्ड डिपोजिट कति त? 25,90,000। अब हेर्नुहोस्, यो 3,50,000 जस्ताको त्यस्तै छ, यो 1,10,000 25,90,000 हामी जोड्छौँ भने 90 10 100 1 लाख अनि 25 1 26 1 27 लाख हुने गर्छ। अब यो 3,50,000 डिभाइड बाई 27 लाख हामी गऱ्यौँ भने 0.1296 अरमा हामी भन्यौँ भने 12.96% आउने गर्छ। यो भयो हाम्रो सोल्भेन्सी रेसियोको भ्यालु हाम्रो कति आउँछ त? 12.96% आउने गर्छ। अब दुई नम्बरमा के भनिरहेछ? चन्द्र होइन, Chandragiri Saving and Credit Cooperative Limited reported financial investment income for the year ending Ashar 2080 Rs 80,000. It also reported average financial investment during the year 9,40,000. What is the rate of return on financial investment भनिरहेछ। रेट अफ रिटर्न जहाँ आइहाल्छ भने त्यहाँ माइन्डमा यो कन्सेप्ट दिनु होला कि रिटर्न जहाँ आउँछ त्यो कन्डिसनमा हाम्रो जहिले पनि इन्कम माथि हुन्छ होइन। यो हामी अलरेडी रेसियो एनालाइसिसबाट नै पढेर आएछौँ। रिटर्न हेर्ने बित्तिकै हामी के गर्छौँ त? नेट इन्कमलाई माथि खोज्छौँ होइन, नेट इन्कम कहाँ छ भनेर। यो पनि हाम्रो rate of return of financial investment दिएछ भने कन्फर्म छ इन्कम माथि हुन्छ। पहिला म के गर्छु, यसो गिभनलाई लेख्ने गर्छौँ। जस्तै यहाँ भनेको छ फाइनान्सियल इन्भेस्टमेन्ट इन्कम, इन्कम दियो नि, कसको इन्कम त? फाइनान्सियल इन्भेस्टमेन्टको इन्कम। त्यही भएर मैले सर्ट फर्ममा लेखेको छु फाइनान्सियल इन्भेस्टमेन्ट, आइएनको मतलब इन्कम बुझ्नु होला, ठिक छ। फाइनान्सियल इन्भेस्टमेन्ट इन्कम आरएस कति? 80,000 यो दियो। अनि हाम्रो भनिरहेछ average financial investment, average financial investment हाम्रो कति दियो? 9,40,000 दिएछ होइन, 9,40,000। अनि भनिरहेछ rate of return of financial investment निकाल्नको लागि rate of return of financial, FIN मतलब फाइनान्सियल अनि EINV को मतलब investment is equal to what we have rate of return of financial इन्भेस्टमेन्टको formula हाम्रो के हुन्छ त? यसैको इन्कम माथि, कसको इन्कम माथि? फाइनान्सियल इन्भेस्टमेन्टको इन्कम माथि अनि एभरेज अफ फाइनान्सियल इन्भेस्टमेन्ट तल हुन्छ, ठिक छ। भनाइको अर्थ इन्कम माथि एभरेज तल, इन्कम माथि एभरेज तल, इन्कम माथि एभरेज तल। त इन्कम हाम्रो माथि छ त इन्कमको पुरै नाम के हो? फाइनान्सियल इन्भेस्टमेन्ट इन्कम, त्यही भएर फाइनान्सियल इन्भेस्टमेन्ट इन्कम लेख्नु होला। अनि एभरेजको पुरै नाम के हो? एभरेज फाइनान्सियल इन्भेस्टमेन्ट, त्यही भएर एभरेज फाइनान्सियल इन्भेस्टमेन्ट लेख्नु होला। सर्ट फर्ममा याद गर्नु छ भने इन्कम माथि एभरेज तल, इन्कम माथि एभरेज तल, कसको इन्कम माथि? फाइनान्सियल इन्भेस्टमेन्टको इन्कम माथि अनि हाम्रो फाइनान्सियल इन्भेस्टमेन्टको एभरेज तल गर्नु होला होइन। त 80,000 हाम्रो दिएकै छ इन्कम अनि एभरेज चाहिँ कति दिएको छ? 9,40,000। डिभाइड गरिदिनुहोस्, हाम्रो 0.0851 आउँछ, अरमा हामी भन्छौँ भने 8.1% आउने गर्छ। भनाइको अर्थ जति हाम्रो के छ त एभरेज अफ फाइनान्सियल इन्भेस्टमेन्ट छ त्यति मध्ये हाम्रो इन्कम चाहिँ कति आइरहेछ त? 8.51% हामीलाई रिटर्न आइरहेछ भन्ने हामी यस्तो गरेर लेख्न सक्छौँ। तर यहाँ लेख्न भनेको छैन होइन, हामी डाइरेक्ट हिसाब नै बनाइदिन्छु, भइ नै हाल्छ। यो भयो हाम्रो सर्ट क्वेसनको बाटो होइन। अनि यतिमा नि क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 लङ क्वेसन पनि छ। अनि हेर्नुहोस्, यसको फर्मुला नै हाम्रो के हो त? यसको हिसाब हो होइन। म यहाँ तपाईँहरूलाई हिसाब होइन, हिसाब र फर्मुला दुइटै बुझाउन कोसिस गर्छौँ होइन। जस्तै यहाँ दिएको छ क्वेसन नम्बर 3मा, consider the following item extracted from balance sheet of National Saving and Credit Cooperative for the year 2023।
अनि इन सबै थाउजन्डमा दिएको छ। Fix asset, liquid investment, financial investment, net loan, bank balance, total asset दिएको छ। यो फिक्स एसेट्स त खैर हाम्रो फिक्स एसेट्स हो होइन। लिक्विड इन्भेस्टमेन्ट भनेको एक सालको भित्रमा होइन हामी कहीँ लगानी गरेछौँ अनि त्यहाँबाट हामी के गर्छौँ त? क्यासमा कन्भर्ट गर्न सक्छौँ, त्यही नै हाम्रो के हो त? लिक्विड इन्भेस्टमेन्ट हो। अनि फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको के हो भने विभिन्न प्रकारका सेक्युरिटिजहरूमा लगानी गरेर लिएको होइन रिटर्न हो, त्यसलाई हामी के भन्छौँ? फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छौँ। नेट लोन दिएको छ, ब्याङ्क ब्यालेन्स पनि दिएको छ र टोटल एसेट्स पनि दिएको छ। भनिरहेछ निकाल्नको लागि ए नम्बरमा net loan to total asset। हेर्नुहोस् कति सिम्पल छ यो। A number question, calculation of net loan to total asset। Formula बनाउनु छ भने लास्टवाला जहिले पनि डिभाइड गर्नु होला। टोटल एसेट्स छ, टोटल एसेट्स जहिले पनि डिभाइड गर्नु होला, ठिक छ? जहिले पनि टोटल एसेट्स कहाँ आउँछ? डिभाइड हुन्छ। अनि के को भनिरहेछ? नेट लोन, त नेट लोन नै माथि हुन्छ भनाइको त यहाँ भनिरहेछ नि। जस्तै net loan to total asset, त नेट लोनमा टोटल एसेट्सले डिभाइड गरिदिनुहोस् भनाइको अर्थ जति हाम्रो टोटल एसेट्स छ त्यति मध्ये कति चाहिँ हामी लोनमा लगानी गरेका छौँ त। हामीसँग यो क्वेसनमा सबै कुराहरू गिभेन छ। भनिरहेछ यहाँ टोटल एसेट्स कति? 35 लाख छ, त टोटल एसेट्स कति? 35 लाख। अनि नेट लोन हाम्रो माथि नै दिएको छ होइन, थर्डमा दिएको छ होइन। तलबाट थर्डमा हामी हेर्छौँ भने नेट लोन पनि दिएको छ 25 लाख होइन। नेट लोन 25 लाख, टोटल एसेट्स कति? 35 लाख। यो डिभाइड गर्यो भने 0.7143 आउँछ, अरमा हामी गऱ्यो भने 7143% हुने गर्छ। यो भयो हाम्रो net loan to total asset formula। याद गर्न जरुरी पनि छैन। Net loan to total asset, त नेट लोन माथि टोटल एसेट्स तल भइहाल्यो। फर्मुला भ्यालुहरू लेख्नु होला, डिभाइड गर्नु होला, आइ नै हाल्छ। यसको अर्थ के हुन्छ त? जति हामीसँग टोटल एसेट्स छ त्यति मध्ये हामी 71.43% लोनमा लगानी गरेका छौँ भन्ने यो कुरा बताउने गर्छ। अब बी नम्बरमा हाम्रो के भनिरहेछ? बी नम्बरमा liquid investment to total asset ratio। यो पनि कति सिम्पल होइन। Calculation of liquid investment to total asset, liquid investment to total asset, total asset तल, अनि के यहाँ दिएको छ? लिक्विड इन्भेस्टमेन्ट दिएछ हो, त लिक्विड इन्भेस्टमेन्ट कहाँ हुन्छ त? माथि हुने गर्छ होइन। Calculation of liquid investment to, यहाँ टूसँग मतलब राख्नु होला के, टु टोटल एसेट्स। यहाँ अगाडि लास्टमा हाम्रो जे हुन्छ नि त्यो तल आइहाल्छ। टोटल एसेट्स छ, टोटल एसेट्स तल हुन्छ, अनि टूबाट यता हेर्नु होला कि यो टू जुन छ यता हेर्नु होला। त लिक्विड इन्भेस्टमेन्ट छ, त लिक्विड इन्भेस्टमेन्ट माथि राख्नु होला होइन। त लिक्विड इन्भेस्टमेन्ट माथि, टोटल एसेट्स तल। अब सबैको भ्यालुहरू क्वेसनमा गिभेन छ। लिक्विड इन्भेस्टमेन्ट 55,000, टोटल एसेट्स त खैर यहाँ पनि जति यहाँ पनि त्यति नै होइन। 35 लाख त 35 लाख डिभाइड गर्यो भने 0.0157, अरमा हामी भन्यो भने 1.57% हुने गर्छ होइन। यसको मतलब के हुन्छ त? जति हामीसँग टोटल एसेट्स छ त्यति मध्ये 1.57% चाहिँ लिक्विड इन्भेस्टमेन्टमा लगानी गरेको छ होइन। अनि त्यहाँबाट उसले रिटर्न कमाउने कोसिस गर्छ। अब सी नम्बरमा होइन, सी नम्बरमा के भनिरहेछ? Financial investment to total asset रेसियोलाई यसको पनि फर्मुला अन्दाजकै बनाउनुहोस् त। फाइनान्सियल एसेट्स होइन, financial investment to total asset, त फाइनान्सियल इन्भेस्टमेन्ट माथि, टोटल एसेट्स तल, फाइनान्सियल इन्भेस्टमेन्ट माथि, टोटल एसेट्स तल। त फाइनान्सियल इन्भेस्टमेन्ट हाम्रो माथि भयो, टोटल एसेट्स तल भयो। फाइनान्सियल इन्भेस्टमेन्ट पनि क्वेसनमा गिभेन छ 5 लाख होइन, 5 लाख यहाँ छ। अनि टोटल एसेट्स पनि 35 लाख छ। यो डिभाइड गर्यो भने 0.1429, अरमा हामी भन्यो भने 14.29% हुने गर्छ। ल, यो भयो हाम्रो क्वेसन नम्बर 3। अनि यिनीहरूको बारेमा रिजल्ट लेख्नलाई भनेको छैन होइन, तपाईँहरू हिसाब नै बनाइदिनु भयो भने पुगि नै हाल्छ। ल, यो भयो हाम्रो क्वेसन नम्बर 3। कति सिम्पल छ होइन। फर्मुला बनाउनु के गाह्रो पर्छ त? जस्तै टोटल एसेट छ भने टोटल एसेट तल लेखिदिनु होला, अनि यहाँ जे दिएको छ नि नेट लोन दिएको छ भने नेट लोन माथि, यहाँ लिक्विड इन्भेस्टमेन्ट दिएको छ भने लिक्विड इन्भेस्टमेन्ट माथि, फाइनान्सियल इन्भेस्टमेन्ट दिएको छ भने फाइनान्सियल इन्भेस्टमेन्ट माथि, अनि कन्फर्म छ to total asset, to total asset, to total asset, त सबैमा तल चाहिँ के हुन्छ त? टोटल एसेट्स नै हुने गर्छ। मात्र चाहिँ हाम्रो माथिको भ्यालु चेन्ज हुन्छ। माथिको भ्यालुमा नेट लोन छ भने नेट लोन, लिक्विड इन्भेस्टमेन्ट छ भने लिक्विड इन्भेस्टमेन्ट, फाइनान्सियल इन्भेस्टमेन्ट छ भने फाइनान्सियल इन्भेस्टमेन्ट। यो भयो हाम्रो क्वेसन नम्बर 3।
अब क्वेसन नम्बर 4 होइन, क्वेसन नम्बर 4 पनि हाम्रो एकदम सिम्पल रहेको छ होइन। यो पनि हाम्रो फर्मुलाबाट होइन, हिसाबमा नै यसको फर्मुला छुपेको छ। 4 नम्बर हेर्नुहोस्, सबैको भ्यालु थाउजन्डमा दिएको छ होइन। अनि हाम्रो यो सबैको भ्यालुहरू क्वेसनमा गिभन छ। इन्ट्रेस्ट इन्कम दिएछ, नेट इन्कम दिएछ, liquid investment income, financial investment income, loan loss provision expenses, average loan portfolio, average liquidity investment दिएछ होइन। अनि हाम्रो के दिएको छ त? एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट दिएछ, डिपोजिट दिएछ, पेड अप क्यापिटल दिएको छ। अनि भनिरहेको छ calculate the following rates of return। ल, रेट्स अफ रिटर्न इन्डिकेटरवाला कन्डिसन दियो होइन। यो वाला मैले भने नि त कि यसमा तिनवटा नै हामीलाई फाइन्ड आउट गर्नु छ, एउटा यो र एउटा यो र एउटा यो। यो हामी गऱ्यो, यो त हाम्रो क्वेसन नम्बर 3 नै थियो। अनि यो हामी क्वेसन नम्बर 4मा गर्छौँ। अनि यो जुन 6 छ यो हाम्रो लास्टमा छ होइन। क्वेसन नम्बर कहाँ छ त? यो 5 नम्बरमा ग्रोथ इन्डिकेटरको अनुसारमा क्वेसनलाई दिएको छ, त्यो पनि हामी गरिदिन्छौँ होइन। भनाइको अर्थ तिनवटा इन्डिकेटरको अनुसारमा हाम्रो मोडल सेटमा क्वेसन देखाइएको छ, त्यही भएर हामी यहीँ गरिरहेछौँ। बाँकी जुन तिनवटा छ, यदि तपाईँहरूसँग टाइम बच्छ भने बुकबाट पनि गएर हेर्न सक्नुहुन्छ, तर हाम्रो बढी फोकस यसैमा गर्नु होला। यदि आउँछ भने यही तिनवटा इन्डिकेटरको भित्रमा बसेर क्वेसनलाई दिने गर्छ। अनि एकदम सिम्पल पनि छ, किनभने यसको क्वेसनमा नै यसको फर्मुला छुपेको छ, त्यही भएर यो च्याप्टर झन् सिम्पल छ। नत्र म फर्मुला लेखाएर तब हिसाब गराउँथेँ होइन, तर मलाई थाहा छ कि जब फर्मुलामा नै यसको हिसाब छुपेको छ भने किन फर्मुला लेखाउने, बरु त्यही फर्मुलाको बेला हामी पहिला के गर्छौँ त हिसाब नै सिकिहाल्छौँ, भइ नै हाल्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 4मा होइन, क्वेसन नम्बर 4 सल्युसन हामी गऱ्यौँ होइन। यहाँ पनि भनिरहेछ calculation of return on loan portfolio होइन, calculation of return on loan portfolio, जहाँ रिटर्न आउँछ त्यहाँ इन्कम माथि हुन्छ। त लोन दिएको छ त लोनको होइन, लोन लेखेर इन्कम कहीँ न कहीँ दिएको होला के। त माथि हेर्नुहोस् त यहाँ लेखेको छ interest income on loan, loan भनेर इन्कम दियो नि। यो माइन्ड लगाउनु होला कि रिटर्न आउने बित्तिकै इन्कम तल हुन्छ। अब हेर्नुहोस् न, नाम अलि लोनको छ त लोनको इन्कम नै खोज्नु होला कहाँ छ। त लोनको इन्कम माथि छ, त लोनको इन्कम हाम्रो माथि भयो। कति दिएको छ हाम्रो यहाँ दिएको छ 2,55,500 दिएको छ। त यहाँ नेट लोन इन्कम कति त 2,55,500 भयो। अब हेर्नुहोस् इन्कम मैले सर्ट क्वेसनमा नै बताउन कोसिस गरेको थिएँ कि जसको भन्छ नि त्यसको इन्कम माथि एभरेज तल होइन। त यहाँ जब लोनको इन्कम माथि लेख्यो भने लोनेको एभरेज हेर्नु होला कहाँ छ होइन। त एभरेज नेट लोन पोर्टफोलियो पनि छ, हेर्नुहोस् न यहाँ क्वेसनमा एभरेज लोन पोर्टफोलियो छैन त 21,40,000 छ। एभरेज नेट लोन पोर्टफोलियो पनि कति त 21,40,000। यो डिभाइड गर्नुहोस्, हाम्रो यसको पनि भ्यालु आइ नै हाल्छ। सबैको भ्यालु क्वेसनमा गिभेन छ, कसैको वर्किङ नोट गरेर निकाल्नु छैन। अब बी नम्बरमा क्यालकुलेसन अन लिक्विड इन्भेस्टमेन्ट होइन। त लिक्विड इन्भेस्टमेन्ट भनाइको त R2, त R2 को भ्यालु हेर्नुहोस् त लिक्विड इन्भेस्टमेन्ट छ त लिक्विड इन्भेस्टमेन्टको नै इन्कम खोज्नुहोस् न, लिक्विड इन्भेस्टमेन्टको नै इन्कम खोज्नुहोस् अनि उसको नै एभरेज खोज्नुहोस्। त एभरेज तल इन्कम माथि, त्यहाँ दिएको छ होइन, लिक्विड इन्भेस्टमेन्ट इन्कम यहाँ दिएको छ 33,150 दिएको छ, 33,150 हामी लेख्यो। अनि त्यही लिक्विड इन्भेस्टमेन्टको एभरेज नै कहाँ आउँछ तल हुन्छ। त यहाँ एभरेज पनि दिएको छ, एभरेज लिक्विड इन्भेस्टमेन्ट कति त 4,65,000, 4,65,000 डिभाइड गऱ्यो भने कति आयो यो 0.0713 आयो होइन। अब सी नम्बर भनिरहेको छ रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट हो, त फाइनेन्सियल इन्भेस्टमेन्टको इन्कम नै खोज्नुहोस्। त फाइनेन्सियल इन्भेस्टमेन्टको इन्कम माथि अनि त्यसैको एभरेज तल, भनाइको अर्थ एभरेज अन फाइनेन्सियल इन्भेस्टमेन्ट तल होइन। सर्ट क्वेसनको जस्ट यो मिलेछ होइन। क्यालकुलेसन अफ फाइनेन्सियल इन्भेस्टमेन्ट निकाल्नु छ R3, त R3 को formula total financial investment income माथि, इन्कम कसको माथि त त्यसैको फाइनेन्सियल इन्भेस्टमेन्टको इन्कम माथि अनि एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट तल, फाइनेन्सियल इन्भेस्टमेन्टको एभरेज नै कहाँ हुन्छ त तल हुन्छ। त यहाँ हाम्रो दिएको छ फाइनेन्सियल इन्भेस्टमेन्ट इन्कम हाम्रो दिएको छ कति त 75,400। हेर्नुहोस् यहाँ दिएको छ कि फाइनेन्सियल इन्भेस्टमेन्ट इन्कम यहाँ दिएछ 75,400, त 75,400 भयो। अनि त्यसैको इन्कम हाम्रो यो एभरेज तल, एभरेज अफ फाइनेन्सियल इन्भेस्टमेन्ट तल, त एभरेज हाम्रो कहाँ दिएको छ एभरेज अफ फाइनेन्सियल इन्भेस्टमेन्ट 7,48,300, त 7,48,300 डिभाइड गऱ्यो भने 0.1008 अरमा हामी भन्छौँ भने 10.8% आउने गर्छ होइन। यो भयो हाम्रो क्वेसन नम्बर 4 होइन। कति सिम्पल छ, जसको रिटर्न भनिरहेछ त्यसैको इन्कम माथि अनि त्यसैको एभरेज खोजेर तल डिभाइड गरिदिनु होला। अनि सबैको भ्यालुहरू हाम्रो क्वेसनमा गिभेन छ, बनाउनुहोस्, बनिहाल्छ। अब हामी के गर्छौँ त, एउटा यसको लास्ट क्वेसन जुन बाँकी छ, 5 नम्बर क्वेसन, यसलाई गरेर यो च्याप्टरलाई हामी आज नै सकाइ नै दिन्छौँ। अब हामी चाहिँ हैन यो क्वेसन नम्बर 5 लाई गर्ने गर्छौँ हैन। यो पनि एकदम सिम्पल छ। यो चाहिँ हाम्रो ग्रोथ इन्डिकेटरको अनुसार हाम्रो क्वेसनलाई दिएको छ हैन। जसरी यहाँ भनिरहेछ, following information are extracted from financial statement and reports of Upkar Saving and Credit Cooperative Society Limited for the year 2022 and 23 दिएको छ, 2022 र 23 को दिएको छ। अनि ग्रोथ इन्डिकेटरले के बताउने गर्छ हैन कि चाहिँ हैन अहिलेको समयदेखि हैन, अहिलेको समयदेखि लिएर आउँदो दिनमा हैन पहिलाको तुलनामा अहिले हाम्रो कतिले ग्रोथ भएको छ त हैन, यो कुराले बताउने गर्छ। जस्तै यहाँ भनिरहेछ नेट लोन पोर्टफोलियो दिएछ 2022 मा 1360 अनि 2023 मा कति दिएको छ 1440। अब यो 2022 छ र यो 2023 छ, त 2023 लाई हामी के मान्छौँ त करेन्ट इयर मान्छौँ हैन, अहिलेको मान्छौँ, र 2022 लाई हामी मतलब पहिलाको मान्ने गर्छौँ हैन। यो 2023 छ त्यो भनेको अहिलेको हो हैन, अनि 2022 भनेको के हो भने पहिलाको हो भने हामी यसरी गरेर बुझ्छौँ। अनि लिक्विड इन्भेस्टमेन्ट पनि दिएको छ, फाइनान्सियल इन्भेस्टमेन्ट पनि दिएको छ, सेभिङ डिपोजिट पनि दिएको छ, ब्याङ्क बोरोइङ पनि दिएको छ, सेयर क्यापिटल पनि दिएको छ, रिजर्भ एन्ड फन्ड पनि दिएको छ र टोटल एसेट पनि दिएको छ। अनि भनिरहेको छ calculate the following growth indicator of, त्यसैको नाम भनिरहेको छ, पुरै फुल फर्म होइन सर्ट फर्ममा दिएको छ, USCCS for the year 2023, 2023 को भनिरहेको छ निकाल्नको लागि कि 2022 को तुलनामा 2023 मा के कतिले ग्रोथ भएर आएको छ त यो भनिरहेछ। जस्तै भनिरहेछ ए नम्बरमा growth in loan to members, जुन हाम्रो लोन छ त्यो लोन चाहिँ हैन 2022 मा कस्तो थियो हैन र 2023 मा आएर के भएको छ त, ग्रोथ भएको छ कि छैन, अनि ग्रोथ भएको छ भने कतिले भएको छ यो कुरा बताउने गर्छ यसले। अब हेर्नुहोस् नेट लोन जुन हाम्रो माथि छ, लोनको नै भनिरहेछ, लोन मेम्बर्स हैन, लोनको नै भनिरहेछ, त लोन चाहिँ 2022 मा कति छ 1360 अनि 2023 मा कति छ 1440। त यो कतिले इन्क्रिज भएको छ त, त्यसले हामी गर्ने गर्छौँ भने मैले यहाँ लेखिदिएछु, यो पनि एकदम सिम्पल छ हैन। Calculation of growth in loan to members हैन, calculation of growth in loan to member जसले हामी S1 भन्छौँ, यसको फर्मुला हाम्रो के भइहाल्छ, current year loan portfolio divide by last year loan portfolio. Current year भनेको 2023 हो, अहिलेको 2023 हैन, अनि लास्ट इयर भनेको कति हो त 2022 हो, ठिक छ। त करेन्ट इयर लोन पोर्टफोलियो अहिलेको जुन 2023 मा कति दिएछ 1440 दियो, लास्ट इयर लोन पोर्टफोलियो कति दियो 1360 दियो, डिभाइड गरिदिनुहोस्। अनि जहिले पनि बेस पिरियडको 1 मान्नु होला, भनाइको अर्थ 100% मान्नु होला हैन कि बेस पिरियडमा यति छ, अब योभन्दा योदेखि लिएर नै बढेको छ, जस्तै 1 छ हैन, पहिलाको हामी 1 मान्छौँ, बेस पिरियड 1 मान्छौँ, अनि अहिलेको कति आइरहेछ त्यसबाट घटाइदिन्छौँ भने हाम्रो ग्रोथ रेट यहाँ आइ नै हाल्छ। त अहिलेको current year of loan portfolio 1440 छ र लास्ट इयरको लोन पोर्टफोलियो कति छ 1360, यो डिभाइड गर्यो भने 1.0588 आउँछ। अनि बेस पिरियड हामी एज्युम गरेका छौँ 1 हैन, सबैमा 1 1 1 हुन्छ, ठिक छ। बेस पिरियडलाई हामी के मान्छौँ त जहिले पनि 1 मान्छौँ। यो 1.0588बाट 1 घटायो भने कति आउँछ 0.0588, अरूमा हामी भन्छौँ भने 5.88% आउने गर्छ। भनाइको अर्थ जसको चाहिँ भनिरहेछ ग्रोथ नि त्यसैको करेन्ट माथि लास्ट तल, करेन्ट इयर माथि लास्ट इयर तल गर्दै जानुहोस्, बनाउँदै जानुहोस्, सबैको भइ नै हाल्छ। त्यस्तै चाहिँ हाम्रो बी नम्बर भनिरहेछ यहाँ growth in liquid investment, the current year of liquid investment divide by last year liquid investment. त करेन्ट इयर लिक्विड इन्भेस्टमेन्टको भ्यालु कति 405, त 405 अनि डिभाइड बाई लास्ट इयर कति 375, करेन्ट इयर भनेको 2023 अनि लास्ट इयर भनेको 2022। यही त गर्नु छ, करेन्टमा करेन्टले लास्टले डिभाइड गर्नु छ, करेन्ट इयरले लास्ट इयरले के गर्नु छ डिभाइड गर्नु छ। 405 डिभाइड बाई 375 अनि बेस पिरियड 1 मान्नु छ, माइनस 1 घटाउनु होला, यो डिभाइड गरेपछि 1.08 आयो, माइनस 1 गऱ्यो भने 0.08, अरूमा भन्यो भने 8% भइहाल्यो। सी नम्बरमा calculation of growth in financial investment निकाल्नु छ त करेन्ट इयर यस्तै लेख्नु होला, current year financial investment divide by last year financial investment भइहाल्यो। त करेन्ट इयर फाइनान्सियल इन्भेस्टमेन्टको कति छ 500 छ त 500, अनि लास्ट इयर कति छ 470, 470, यो डिभाइड गरेपछि 1.0638 आयो। बेस पिरियड कति छ? 1 छ। गरेपछि यो हाम्रो कतिले ग्रोथ भएको छ त? 6.38%ले ग्रोथ भएको छ। अनि लाइन एक लाइन त्यो नारेसन पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। कस्तो गरेर नि, यो जुन हाम्रो growth in loan to member छ, यो चाहिँ बेस पिरियडबाट 5.88%ले चाहिँ इन्क्रिज भएको छ। यस्तो गरेर लेख्न सक्नुहुन्छ, होइन? सबैको एन्सर त्यस्तै लेखिदिनु होला। बेस पिरियड 1 मानिदिनु होला, अनि 1देखि कतिले बढेको छ त, होइन, जतिले बढेको छ त्यति भाषामा लेखिदिनुहुन्छ भने भइ नै हाल्छ। अर्को चाहिँ हाम्रो अब कहाँ यो हाम्रो, होइन, फाइनेन्सियल इन्भेस्टमेन्टको भइ नै हाल्यो। Current year of financial investment divide by last year financial investment। यो च्याप्टर नि यति सिम्पल छ नि, यो च्याप्टर त खैर यो आउँछ भने त हामी एक्जाममा नै बनाउन सक्छौँ मजाले, होइन? कहीँ पनि समस्या हुँदैन, यति सिम्पल छ यो। केही गर्नु छैन, करेन्ट इयर माथि लास्ट इयर तल सबैको। जस्तै calculation of growth in saving deposit छ त करेन्ट इयर सेभिङ डिपोजिट माथि लास्ट इयर सेभिङ डिपोजिट तल, यस्तै गरे होला। हेर्नुहोस् त यहाँ करेन्ट इयर सेभिङ डिपोजिट माथि लास्ट इयर सेभिङ डिपोजिट तल, अनि यसको दिएको छ कि डिपोजिटको पनि भ्यालु दिएको छ। करेन्ट इयर 2800 अनि लास्ट इयर 2100, डिभाइड गर्नुहोस् 1.33 आउँछ, माइनस 1 गर्नुहोस् 0.33 आउँछ। फ्र्याक्सनमा यो फ्र्याक्सनमा छ, पर्सेन्टमा कन्भर्ट गरिदिनुहोस्, 33.33% छ। भनाइको अर्थ बेस पिरियडबाट 3300%बाट, होइन, 33.33%ले चाहिँ इन्क्रिज भएको छ भन्ने हामी बुझ्न सक्छौँ। अर्को यी नम्बरमा calculation of growth in external capital, होइन? अब एक्सटर्नल क्यापिटल भनिरहेछ, एक्सटर्नल क्यापिटललाई हामी के लिन सक्छौँ? यो लिन सक्छौँ, ब्याङ्क बोरोइङलाई हामी लिन सक्छौँ। त current year of external capital divide by last year of external capital। त करेन्ट इयर एक्सटर्नल क्यापिटललाई हामी ब्याङ्क बोरोइङवाला लिन सक्छौँ। त ब्याङ्क बोरोइङ हाम्रो यसमा कति छ? 32 छ, त 32 भयो। अनि लास्ट इयर यसको कति छ? 25 छ, त 25, यो 32 डिभाइड बाई 25 गर्नुहोस् 1.28 आउँछ, माइनस 1 गर्नुहोस् 0.28 आउँछ, अरमा लेख्नुहोस् 28% भइ नै हाल्यो, 28%। त्यस्तै छ, एकदम सिम्पल छ यो, होइन? Calculation of growth in members of share capital भनिरहेछ, होइन? त सेयर क्यापिटल गरिदिनुहोस्, होइन? Current year members of share capital divide by last year members of share capital, होइन? भनाइको त जे सोधिरहेछ नि त्यसको करेन्ट इयर माथि लास्ट इयर तल गर्नुहोस्, डिभाइड गर्नुहोस्, 1बाट माइनस गर्नुहोस्, हाम्रो यहाँ भ्यालु आइ नै हाल्छ। जसरी यहाँ हाम्रो 71 छ क्यापिटलको भ्यालु, सेयर क्यापिटल भनेको त्यही हो, 71 छ करेन्ट इयर, अनि लास्ट इयर भनेको 2022 62 छ। अनि गरेपछि 1.145 आयो, माइनस 1 गरेपछि 0.145 आयो, अरमा गऱ्यो भने 14.5% आइ नै हाल्यो। अर्को चाहिँ जी नम्बरमा के सोधिरहेछ? जी नम्बरमा growth in institution capital। Institution क्यापिटलमा हाम्रो रिटेन अर्निङ पर्छ, रिजर्भ एन्ड फन्ड पर्छ। यो क्वेसनमा मात्र रिजर्भ एन्ड फन्ड नै दिएको छ, त यसैले हामी मानिदिन्छौँ। त करेन्ट इयर इन्स्टिट्युसन क्यापिटल 165 अनि divide by last year institution capital कति? 135, होइन? रिजर्भ एन्ड फन्डलाई हामी मान्छौँ इन्स्टिट्युसन क्यापिटल। यो इन्स्टिट्युसन क्यापिटलमा नि हाम्रो के के पर्छ त? रिजर्भ एन्ड फन्ड पनि पर्छ, रिटेन अर्निङ पनि पर्छ, यी सब कुराहरू पर्छ। त्यहाँ मात्र एउटै नै दिएको छ रिजर्भ एन्ड फन्ड, यसैलाई गरिदिनु होला। करेन्ट इयर 165, लास्ट इयर 135 डिभाइड गर्नुहोस् अनि होइन 1.222 आउँछ, माइनस 1 गर्नु 0.2222 हुन्छ, अरमा गर्नुहुन्छ भने 22.22% हुने गर्छ, होइन? अनि ग्रोथ इन टोटल एसेट छ त calculation of growth in total asset S9 सोधिरहेको छ, होइन? यो सबैको S1 S2 S3 लेख्दै जानु होला, किनभने ग्रोथ सोधिरहेछ नि त। त्यो current year total asset divide by last year total asset, current year total asset कति छ? 3100, अनि लास्ट इयर कति छ? 2400। डिभाइड गर्नुहोस्, 1 माइनस गर्नुहोस् 1.2917, अनि यो घटाउनुहुन्छ भने 0.2917 आउँछ, या पर्सेन्टमा लेख्नुहुन्छ भने 29 पोइन्ट हाम्रो कति छ? 17% आउने गर्छ, होइन? यो च्याप्टर एकदम सिम्पल छ, होइन? अनि मोडल सेटमा चाहिँ यही च्याप्टरको क्वेसन देखाइएको छ। कस्तो खालको त? यो क्वेसन नम्बर 4 जस्तै हाम्रो स्याम्पल मोडल सेटमा देखाइएको छ। त्यही भएर यो च्याप्टरलाई भिभिआई बुझेर होइन तपाईँहरू पढ्नु होला। अनि मोडल सेटको अनुसार नै क्वेसन आउने गर्छ। अनि यो च्याप्टर एकदम सिम्पल छ, होइन? मजाले तपाईँहरू बनाउन सक्नुहुन्छ। अनि यदि हाम्रो मोडल सेटमा देखाएको छ भने 10 मार्क्समा देखाएको छ, होइन? अब यो भयो, होइन? अब हामी नेक्स्ट भिडियोमा नभए यो इन्सुरेन्स कम्पनीजको भिडियो लिएर हामी आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।